हेलो साथीहरू, फेरि आयो मेरो सानो मिनी भ्लग। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि? म पनि सन्चै छु। अब तपाईँहरूको आशीर्वादले सन्चै छु होइन, तपाईँहरू सन्चै हुनु होला। त्यो लागि चाहिँ आज चाहिँ बनाउँछु म सिस्नोको दाल। तपाईँहरू देख्नु न सिस्नोको दाल बनाएको कसरी बनाउँदैछ भनेर। आज चाहिँ सिस्नोको दाल ढेँडो खाने। यहाँ चाहिँ छ साथीहरू, मैले सिस्नो बसाइरहेको छु, उम्लिँदैछ सिस्नोको दाल भात खानुपर्छ, अन्त ढेँडो होइन। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन होइन। अब यो चाहिँ अर्ग्यानिक सब्जी हो, अर्ग्यानिक सब्जी त सबैलाई मनपर्छ। मलाई मनपर्छ, तपाईँहरूलाई मनपर्छ होला नि त है। अर्ग्यानिक त जसलाई मनपर्छ नि त। त्यही माथि सिस्नो, आम्मामा सिस्नो त अहिले पाउँदैन साथीहरू। त्यो लागि धेरै टाढो मतलब जङ्गलमा पाउँछ नि त। त्यो लागि चाहिँ जङ्गलबाट लिएको कति भएको छ नि त नखाएको पनि सिस्नोको दाल। त्यो लागि चाहिँ आज चाहिँ सिस्नोको दाल बनाएको। यहाँ हेर्नु न, सिस्नो मात्रै छैन साथीहरू, सिस्नोको मुन्टा पनि छ। अन्त सिस्नो मात्रै त कहाँ पाउँछ नि अहिलेको जमानामा। त्यो लागि म चाहिँ सिस्नो र सिस्नोको मुन्टा बनाउँदैछु। तपाईँहरूलाई देखाउँछु नि त ल, बनाइसकेर कस्तो हुन्छ भनेर। फाइनली साथीहरू, मेरो चाहिँ सिस्नोको दाल पनि पाक्यो। मेरो चाहिँ सिस्नोको दाल पनि पाक्यो साथीहरू। अन्त सिस्नोको दाल पाक्यो। अब चाहिँ के काम भन्दाखेरि काम देखाउँछु ल तपाईँहरूलाई, मेरो चाहिँ के काम छ भनेर। मेरो काम चाहिँ छ, मेरो काम चाहिँ हेर्नु न यति छ, लुगा पटाउनु हो यहाँ, लुगा पटाउनु चाहिँ यति। अब चाहिँ लुगा पटाउँछु, अनि लुगा पटाएर चाहिँ एकछिनमा चाहिँ खाना खान्छु, तपाईँहरूलाई देखाउँछु नि ल। अहिले चाहिँ ढेँडो खाने भनेको, अनुहार पनि कस्तो भइरहेको छ साथीहरू। मेरो चाहिँ काम पनि सक्यो, लुगाहरू पनि पठाइसक्यो हो। अब लुगा पठाएर चाहिँ अब चाहिँ खाने चाहिँ म ढेँडो र के भन्दाखेरि सिस्नोको फुल, ढेँडो र सिस्नोको फुल पकाइरहेको छु नि त, तपाईँहरूलाई देखाएँ। अब चाहिँ खाने हो, काम सक्यो, त भित्रको लुगा पटाएर सबै पठाइहाल्यो। अब चाहिँ खान्छु नि ल, तपाईँहरूलाई देखाउँछु कस्तो रहेछ भनेर ल। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु होला। यहाँ चाहिँ साथीहरू मेरो सिस्नोको दाल, यहाँ चाहिँ आलुको सब्जी, यहाँ छ अचार हो, यहाँ छ ढेँडो, यहाँ छ अन्डा। अब चाहिँ खाने हो साथी हो। यहाँ कपाल कपाल कस्तो हुन्छ अन्डा खायो साथीहरू मैले। अब यो चाहिँ अर्ग्यानिक हो साथीहरू। सिस्नोको दाल को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। साथीहरू मैले सिस्नोको फुल र ढेँडो पनि खाइहालेँ हो, खाएर भाँडासाँडा पनि धोइहाल्यो। त्यो लागि अब चाहिँ एकछिन रेस्ट गर्छु, बस्ने हो, त्यहाँदेखि फेरि काम गर्ने होइन। त्यो लागि त्यही त हो, घरको काम त्यति नै हो, कहिले सक्दैन, जब मर्छ तब त सक्छ नि त नि। सबैलाई सबैको त्यस्तै हो ढेँडो। तर यति चाहिँ हो, ढेँडो चाहिँ र सिस्नोको फुल चाहिँ खानु मिठो रहेछ है साथीहरू। मैले पनि अब सिस्नो खाएको थिएँ पहिला, ढेँडो पनि खाएको, तर सिस्नो र ढेँडो चाहिँ सँगै खाँदैन नि त यसपालि। अनि अहिले चाहिँ खाएको थिएँ नि त हो सिस्नो र ढेँडो, मिठो हुँदो रहेछ साथीहरू। तपाईँहरू पनि खानु होला होइन, को कोलाई मनपर्छ होइन कमेन्ट गर्नु होला, लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब भुल्नु नभुल्नु होला साथीहरू। अब तपाईँहरूकोमा मेरो भिडियो गयो भने अब तपाईँहरू सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको भिडियो पनि मेरोमा आयो म पनि सब्सक्राइब गरिदिन्छु, सेयर गरिदिन्छु है साथीहरू। बाई, यति भन्दै फेरि भेटौँ ल मेरो अर्को भ्लगमा।